दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कमेन्टहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राजा फर्काउने आन्दोलन फेरि भीषण तरिकाले हुने भएको छ। राजावादीहरूले जेठ 15 गतेदेखि अनिश्चित आन्दोलनको घोषणा गरेका छन्। यो सँगै अब फेरि देशमा के हुने हो त्यो भने निकै चिन्ताको विषय बनेको छ। राजावादी समूहले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। बिहिबार राजसंस्था पुनर्स्थापनका लागि गठित नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गर्दै उक्त घोषणा गरेको हो। पत्रकार सम्मेलनमा उनले राजसंस्था स्थापना नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। सुवेदीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने बताउँदै जनआन्दोलन घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका शीर्ष नेतृत्व तहहरू पनि सहभागी रहेको जानकारी प्राप्त भएको छ। राजेन्द्र लिङ्गदेनले आन्दोलन फेरि कमजोर हुन्छ भनेर नठाने हुन्छ भन्दै चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी जेठ 15 गतेदेखि गरिने आन्दोलन निष्कर्षमा पुर्याएर छाड्ने घोषणा गरेका हुन्। बिहिबार राजावादीले संयुक्त रूपमा गरेको पत्रकार सम्मेलनमा उनले आन्दोलन निष्कर्षमा पुर्याउने दावी गरेका छन्। आन्दोलनमा दमनको सहारा लिएर बढारिपर्ने उनले चेतावनी समेत दिएका छन्। यसैबीच यसलाई अनदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो, कमजोर ठान्नुभयो भने बढारिनु पर्ने स्थिति आउन सक्छ, आग्रह छ बढार्न नपरोस् उनले चेतावनी दिँदै भनेका छन्। अब बल सरकारको कोर्ट रहेको समेत उनले बताएका छन्। बल सरकारको कोर्टमा छ, कुनै दमनको जालझेलको सहारा लिएर होइन, समझदारीमा आउनुहोस् लिङ्गदेनले भने। राजसंस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु नभएको उनले बताए। राजसंस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र स्थापनाका लागि आगामी जेठ 15 गतेदेखि निरन्तर आन्दोलन गर्ने घोषणा राजावादीहरूले गरेका छन्। दर्शकबिन, यसैबीच यता हरि ढकालले व्यङ्ग्य गर्दै नीति तथा कार्यक्रममा प्रतिशोध साधिन्छ लेखेको भए पनि हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हरि ढकालले नीति तथा कार्यक्रम विगतको कपी पेस्ट भएको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले गर्न नसकिने काम मात्रै नीति तथा कार्यक्रममा समावेश गरिएको बताएका छन्। उनले नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए पनि हुने भनेर व्यङ्ग्य गरेका छन्। यसैबीच उनले राष्ट्रलाई व्यापक दलीयकरण गर्ने, संवैधानिक निकाय कब्जा गर्ने, राष्ट्र बैंक काङ्ग्रेसको भागमा र धितोपत्र एमालेलाई दिएको खुल्लम खुला बहस गराइएका विषय पनि नीति तथा कार्यक्रममा समेट्न आग्रह गरेका छन्। यहाँ गजब हुँदो रहेछ, गर्न सकिने नसकिने र नगरेका काम लेख्ने अनि गरेको काम नलेख्ने पो रहेछ। यहाँ लेख्या भए हुन्थ्यो त नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशमलाल चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो उनले चुनौती दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार देशको साझा रोग हो, आरोप प्रत्यारोप गरेर मात्र समाधान नहुने ठाकुर गैरेले बताएका छन्। एमालेका सांसद ठाकुर गैरेले भ्रष्टाचार र कमिसनको समस्या कुनै एक व्यक्ति वा दलको मात्र नभई सम्पूर्ण नेपाली नागरिक तथा देशको साझा रोग भएको उल्लेख गर्दै यसको अन्त्यको लागि सत्तापक्ष र प्रतिपक्ष सबैको सामूहिक प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद गैरेले भ्रष्टाचारको समस्या आरोप प्रत्यारोप गरेर मात्र समाधान नहुने स्पष्ट पारेका छन्। उनले भ्रष्टाचारमा संलग्न जुनसुकै दल र ओहदाको व्यक्ति भए पनि उन्मुक्ति पाउन नहुने समेत टिप्पणी गरेका छन्। सांसद गैरेले भने उनले नीति तथा कार्यक्रमले शिक्षा विधेयक, निजामती विधेयक, प्रहरीसँग सम्बन्धित विधेयक लगायतका विधेयकहरू यसै अधिवेशनबाट पारित गर्ने जुन प्रतिबद्धता रहेको छ यसै अधिवेशनबाट पारित गर्नुपर्ने पनि जोड दिएका छन्। यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले दुई ठूला दलको गठबन्धनले सरकार गठन गरे तापनि जनतामा देखिएको असन्तुष्टिलाई चिर्न असफल भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद केसीले वर्तमान सरकारले केही नयाँ उपलब्धि दिन नसकेको आरोप समेत लगाएका छन्। उनले मुलुकले अहिले ऋणको भारी बोकेको बताउँदै भ्रष्टाचार महामारी जस्तै फैलिएको उल्लेख गर्दै देश सिकिस्त बिरामी भएको अनुमति समेत गरेको बताएका छन्।
यसैबीच उनले 2/3 सरकार रहँदा समेत 10 महिनामा पुँजीगत खर्च 1/3 पनि नपुगेको भन्दै सरकारको कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठाएका छन्। नेपाल विद्युत प्राधिकरण सम्बन्धी श्वेतपत्रमा पनि सांसद केसीले आशंका व्यक्त गरेका छन्। उनले एक महिना अघिसम्म नाफामा रहेको विद्युत प्राधिकरण कसरी 5 अर्ब घाटामा गएको भन्दै प्रश्न गरे। उनले भने श्वेतपत्रमा प्राधिकरण 5 अर्ब घाटामा गएको भनिएको छ, तर एक महिना अघि मात्र नाफामा रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएको थियो। जनतालाई यस्ता विरोधी भाषा विवरणले भ्रमित बनाएको छ। सांसद केसीले आफू सांसद भए पनि विद्युत प्राधिकरणको आर्थिक अवस्थाबारे प्रश्न हुन नसकेको भन्दै ऊर्जा मन्त्रीले सांसदमा स्पष्ट जवाब दिनुपर्ने वा सांसदबाटै छानबिन अगाडि बढाउनु पर्ने माग गरेका छन्। दर्शकबिन, यसैबीच भारतले पाकिस्तानमा सैन्य कारवाही गरेपछि नेपाल सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा उच्च सतर्कता जनाएको छ। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा आक्रमण गरेपछिको विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। अवैध घुसपेट रोक्न सीमा सुरक्षाको प्रमुख जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले भारतीय सीमाकक्षी समकक्षी सशस्त्र सीमा बल एसएसबीसँगको सहकारीमा संयुक्त गस्ती, पेट्रोल र सूचना आदान प्रदानलाई तीव्रता दिएको सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। सीमा क्षेत्रमा 24 घण्टा पेट्रोलिङ गर्न एक बिओपीबाट अर्को बिओपीसँग निरन्तर गस्तीको व्यवस्था गरिएको छ। अनागृत घुसपैठ नियन्त्रण र निगरानीका लागि प्रधान कार्यालयबाट सबै बाहिनी पतिहरूलाई विशेष निर्देशन जारी भएको जानकारी प्राप्त भएको छ। बाहिनी मुखियाहरूले सुरक्षा योजना बनाई कार्यान्वयन गरिरहेका छन्। आवजावत गर्ने व्यक्तिको परिचय तथा जाँच गरी अभिलेख राख्ने, सम्भावित संवेदनशील स्थानमा निगरानी र सूक्ष्म रूपमा सूचना सङ्कलन गर्ने कार्य पनि भएको बताइएको छ। सहप्रवक्ता थापाका अनुसार सीमा क्षेत्र व्यवस्थित गर्न र अवैध गतिविधि रोक्न नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, स्थायी जनप्रतिनिधि र सर्वसाधारणसँग समन्वय गरी सूचना आदान प्रदान र निगरानीलाई कडाई गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच भारत पाकिस्तान युद्धको फ्रन्ट लाइनमा गोर्खाली सेना प्रयोग नगर्न माग गरिएको छ। भारत पाकिस्तान युद्धको फ्रन्ट लाइनमा गोर्खाली सेना प्रयोग नगर्ने वातावरण बनाउनु पर्ने आवाज संसदमा उठेको छ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद मीना तामाङले यस्तो माग गरेकी छन्। दुई देशबीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकारसँग गम्भीर छलफल गर्न माग गर्दछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भारतीयहरूलाई नेपाली गोर्खा फौजले सुरक्षा दिएरै बचाएर राखेको भन्ने पनि चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच भारत पाकिस्तान तनावबारे माओवादी केन्द्रका नेताहरू विभाजित भएको देखिएको छ। भारत पाकिस्तानको तनावलाई लिएर नेकपा माओवादी केन्द्रका दुई नेताको मत विभाजन भएको छ। पार्टीका सहसचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्माले सामाजिक सञ्जालमा फरक फरक धारणा सार्वजनिक गरेका छन्। यसैबीच गुरुङले पहलगामको आक्रमण कसले गरेको निश्चित नभई पाकिस्तानमाथि आक्रमण गर्नु न्यायोचित नहुने बताउँदा शर्माले भारतले पाकिस्तानमाथि गरेको सैन्य कारबाहीलाई सही ठहर गरेका छन्। गुरुङले लेखेका छन्, निश्चय पनि जनसहकारी आतंककारी गतिविधिको विरोध गर्नै पर्छ, तर उक्त पहलगामको आक्रमण कसले गरेको हो भन्ने बारे स्वतन्त्र रूपमा पुष्टि भएको देखिँदैन। यस्तो स्थितिमा पाकिस्तानलाई आरोपित गर्नु, आक्रमण गर्नु न्यायोचित मान्न सकिने देखिँदैन, उनले भने। सैन्य कारबाही बन्द गरी दुवै मुलुकमा संवाद गरिनुपर्ने उनको मत छ। यता उपमहासचिव जनार्दन शर्माले भने आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य भएको बताउँदै भारतको पक्षमा मत दिएका छन्। भारतले आतंकवाद विरुद्ध अपरेसन सिन्दूर सञ्चालन गरेको छ। आतंकवाद मानव सभ्यताको सबैभन्दा खराब कुरा हो। आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य हो। साथै शान्ति र स्थायित्वका लागि, स्थिरताका लागि आपसी सहकार्य गर्दै आतंकवादीलाई परास्त गर्न आवश्यक छ, उनले उल्लेख गरेका छन्। मंगलबार राति भारतीय सेनाले पाकिस्तानमा आक्रमण गरेको थियो। दर्शक महानुभावहरू, यता भने भारतसँगको तनावका बीच पाकिस्तानी प्रधानमन्त्रीले टर्कीका राष्ट्रपतिसँग कुरा गरेका छन्। पाकिस्तानका राष्ट्रपति शहबाज शरीफले टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानसँग कुराकानी गरेको बताइएको छ। उनले भारतले गरेको आक्रमणमा मारिएकाहरूका लागि टर्कीले गरेको प्रार्थनाको कदर गर्ने बताए। शहबाज शरीफले ट्विटरमा लेखेका छन्, यस महत्त्वपूर्ण समयमा पाकिस्तानलाई टर्कीको एकबद्धता र समर्थनको लागि उहाँ एर्डोगनलाई धन्यवाद दिन चाहन्छु। पाकिस्तानी प्रधानमन्त्रीले लेखेका छन्, हामी हाम्रो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको कुनै पनि हालतमा रक्षा गर्नेछौँ। दक्षिण एसियामा तनाव कम गर्न र शान्ति कायम गर्न टर्कीले गरेको प्रयासको लागि पाकिस्तान आभारी रहेको बताइएको छ। मे 7 मा पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा भारतको हवाई आक्रमणपछि टर्कीको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरेको थियो। भारत र पाकिस्तान बीचको जारी अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उसले भने, हामी कुनै पनि उत्तेजक कार्य र नागरिक र नागरिक भावनाहरूमाथि आक्रमणको निन्दा गर्छौँ। हामी आशा गर्छौँ कि तनाव कम गर्न सकिएसम्म चाँडो कदम लिनेछ। विज्ञप्तिमा दुवै पक्षलाई एकपक्षीय कारवाहीबाट बच्न अपिल गरिएको छ र टर्कीले पहलगाम आक्रमणको अनुसन्धानको लागि पाकिस्तानको मागलाई समर्थन गर्ने पनि भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भारत र पाकिस्तान बीच पछिल्लो समय देखिएको तनावबारे नेपाल सरकारको धारणा माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले बिहिबार प्रतिनिधि सभाको बैठकमा आफ्नो धारणा राख्ने क्रममा यसबारे सरकारको धारणा माग गरेका हुन्। पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादबारे नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। दाहालले भने, हालै कश्मीरको पहलगाममा आतंकवादीहरूले नेपाली सहित 26 जना पर्यटकको हत्या गरेपछि दुई देशबीच तनाव बढेको छ। यसलाई लिएर भारतले पाकिस्तानका विभिन्न 6 स्थानमा हमला गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेता कार्यकर्ता जुधाएर नेकपा एमालेका नेताहरूको प्रतिष्ठाको हिसाब किताब गरिएको छ। गणेश तिमल्सिना र पदम गिरी गुटको नाङ्गो लडाईँकै कारण अहिले पर्वतमा कार्यकर्ता विभाजित मात्रै गराइएको छैन, प्रतिशोध साँधै एक अर्कालाई आक्रमणकै तहमा देखिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले पर्वतमा नेताहरूको प्रतिशोध र निषेधपूर्ण राजनीतिक लडाईँले कार्यकर्ताहरू विभाजित मात्र होइन, भौतिक आक्रमणमै उत्रिने अवस्थामा पुगेका छन्। राष्ट्रिय सभाका पूर्वाध्यक्ष समेत रहेका गणेश तिमल्सिना र पूर्व मन्त्री पदम गिरीको प्रतिशोध राजनीतिक लडाईँले नेकपा एमाले पर्वतका कार्यकर्ता नै विभाजित भएका छन्। गण्डकीमा फस्टाएको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समूह र स्थायी कमिटी सदस्य खगराज अधिकारी समूह बीचको लडाईँले पनि पर्वतको आन्तरिक विवादमा मलजल गरिरहेको छ। राष्ट्रिय सभाका पूर्वाध्यक्ष गणेश तिमल्सिना र पृथ्वी सुब्बा गुरुङ एउटा कितामा छन् भने पूर्व मन्त्री पदम गिरी र खगराज अधिकारी समूह अर्को कितामा रहेर गतिविधि गरिरहेका छन्। यही गुटगत लडाईँका बीच युवा सङ्घ पर्वतको अधिवेशन गर्ने कि नगर्ने भन्ने विवादले उग्र रूप लिँदा बुधबार झडप भएको छ। झडपमा परी घाइते भएका एमाले गण्डकी प्रदेश सदस्य अर्जुन निर्जन पौडेल अस्पताल भर्ना भएका छन्। टाउकोमा चोट लागेर घाइते भएका पौडेललाई पर्वतमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि पोखराको फेवा सिटी अस्पताल ल्याइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेताहरूले काम गर्ने भनेकै जनताहरू लडाउने हो। जनताहरू भेडा नै भइदिएपछि कसको के लाग्छ भनेर यति बेला उनीहरूको आलोचना भएको छ। दर्शक महानुभावहरू, यता भने गोलघरमा चिसो भुइँमा राखेर यातना दिँदा मेरो मृगौला फेल भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालको महाअभियान अन्तर्गत कुष्ठरोगी निवारण गरी छाड्ने प्रयासलाई अझ गतिशील र प्रभावकारी बनाउनु पर्ने जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विभिन्न संस्थाद्वारा आज आयोजित नेपाल कुष्ठरोग सम्मेलन उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा प्रति 10,000मा एक भन्दा तलको सङ्ख्यामा कुष्ठरोगी रहनु सुधारात्मक भए पनि रोग पूर्ण रूपमा उन्मूलन नभएसम्म आफूहरू सन्तुष्ट नहुने बताएका छन्। यसैबीच पहिला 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 आशीर्वाद दिँदा पाचन प्रणाली राम्रो होस् भनेर दिइने गरिएको स्मरण गर्दै आहार विहार र हेरचाहलाई सही रूपमा गरेर स्वास्थ्य रहन सकिने कुष्ठरोग जस्ता सङ्क्रमणकालीन रोगका लागि लागिहालेमा नियमित उपचार गर्ने कार्यलाई जागरणकै रूपमा सञ्चालन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले आफूले पञ्चायतकालमा गोलघरमा रहँदा चिसो भुइँमा राखेर यातना दिएको सम्झिँदै त्यही कारण आफ्नो मृगौला फेल भएको सन्दर्भ उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले कुष्ठरोगीहरूलाई हेला होला होचो नगर्नु, कानुनमा संशोधन गर्ने र रोग सर्नबाट पनि बच्ने उपायका लागि सरकारले आवश्यक सहजीकरण गर्ने बताए। रोग लाग्नु हुँदैन भन्ने सन्देशसहित आम संचार र सूचना प्रविधिका माध्यमबाट कुष्ठरोग निवारणका लागि जागरण फैलाउन स्वास्थ्य मन्त्रालय पनि प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भारत र पाकिस्तानको तनावमा हवाई आक्रमणपछि अहिले कहाँ कहाँ के के भयो त भन्ने प्रश्न उठेको छ। भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेको छ। भारतले पाकिस्तानमा रहेका आतंकवादी लुक्ने ठाउँहरूलाई लक्षित गरेको बताइएको छ। यसैबीच पाकिस्तानले आफ्नो भूमिमा आतंकवादी शिविर रहेको भारतको दावीलाई अस्वीकार गरेको छ। भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमणको घोषणा गरेको हो। भारतले यस कारबाहीलाई अपरेसन सिन्दूर नाम समेत दिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले पहलगाम आक्रमणको अनुसन्धानले आतंककारीहरूको पाकिस्तानसँगको सम्बन्ध उजागर गरेको बताएका छन्। उनले भने पाकिस्तानमा आधारित आतंकवादी मोड्युलहरूमाथि भारतको गुप्तचर निगरानीले भारत विरुद्ध थप आक्रमण हुन सक्ने सङ्केत गरेको थियो र त्यसैलाई सम्बोधन गर्न आवश्यक मानिएको थियो भनिएको छ। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा नै 9 स्थानहरूलाई निशाना बनाएको बताइएको छ, जबकि पाकिस्तानले पछि आक्रमणहरू 6 स्थानमा भएको दावी गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो आक्रमणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर यी दलहरूले कसरी जेल जीवन कटाइराखेका छन् त तपाईँहरूलाई यो घाम जस्तै छर्लङ्ग छ। दर्शक महानुभावहरू, रवि लामिछानेले अब सबैलाई भ्रष्टाचारीहरूलाई सोर्ने भए, बर्बाद बार्ने भए भनेर यति बेला नेपाली काङ्ग्रेस र एमाले मिलेको समेत खुलासा भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि निकै प्रतिशोध साधेर ओली सरकारले उनीमाथि निकै बर्बरता अपनाएको छ, त्यो सबैले छर्लङ्गै देखिसकेका छन्। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोष केही पनि नभएको सहकारी प्रकरणमा अर्थात् उनी प्रत्यक्ष संलग्न नरहेका रवि लामिछानेको सहकारी काण्डमा काण्डै काण्ड बनाएर उनीमाथि मुद्दा चलाइएको छ। अझ दर्शक महानुभावहरू, पछिल्लो समय उनलाई जेलमै पुर्याइएको छ। यो सबै राजनीतिक प्रतिशोध हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका तथा सबै राजनीतिक बुझ्ने मान्छेले पनि बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब काङ्ग्रेस, एमाले लगायतका पुराना दलहरूलाई सोत्तर पार्छन्, खतम बर्बाद पारिदिन्छन् भनेर हो त यो सब गरेको उनीबारे तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सभापति ऋषिकेश पोखरेलकी पत्नी भने दर्शक महानुभावहरू उनलाई बचाउ गरिन्छ। एमालेका नेताहरूलाई, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूलाई पनि बचाउ गरिन्छ। यसबारे प्रतिक्रिया दिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, यसै बीच भारत र पाकिस्तान तनावमा हवाई आक्रमणपछि अहिलेसम्म के के भए त यसबारे पहिलो जानकारी लिगौँ। दर्शक महानुभावहरू, भारत पाकिस्तान तनावपछि हवाई आक्रमणमा भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेको छ। भारतले पाकिस्तानमा रहेका आतंकवादी लुक्ने ठाउँहरूलाई लक्षित गरेको बताएको छ। यसैबीच पाकिस्तानले आफ्नो भूमिमा आतंकवादी शिविर रहेको भारतको दावीलाई अस्वीकार गरेको छ। अहिलेसम्म के के भए त भन्ने प्रश्न उठेको छ। भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमणको घोषणा गरेको छ। भारतले यस कारबाहीलाई अपरेसन सिन्दूर नाम दिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले पहलगाम आक्रमणको अनुसन्धानले आतंककारीहरूको पाकिस्तानसँगको सम्बन्ध उजागर गरेको बताएका छन्। उनले भने पाकिस्तानमा आधारित आतंकवादी मेड्युलहरूमाथि भारतको गुप्तचर निगरानीले भारत विरुद्ध थप आक्रमण हुन सक्ने सङ्केत गरेको थियो र त्यसले यसलाई सम्बोधन गर्न आवश्यक मानिएको थियो। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा नै 9 स्थानहरूमा निशाना बनाएको छ, जबकि पाकिस्तानले पछि आक्रमणहरू 6 स्थानमा भएको बताएको थियो। पाकिस्तानले बारम्बार 5 भारतीय जेट र 1 ड्रोन खसालेको दावी गरेको छ, जसलाई भारतले भने पुष्टि गरेको छैन। बुधबार राष्ट्रलाई सम्बोधन गर्दै पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले पाकिस्तानले आफ्नो प्रतिक्रिया दिएको बताएका थिए। पाकिस्तानले भारतको कारबाहीमा 31 जनाको मृत्यु भएको र 57 जना घाइते भएको बताएको छ। यसैबीच भारतीय सेनाले नियन्त्रण रेखा एलओसीमा पाकिस्तानी गोलाबारीमा कम्तीमा 15 जना सर्वसाधारणको मृत्यु भएको जनाएको छ। विश्वभरका नेताहरूले भारत र पाकिस्तानलाई शान्ति कायम राख्न अपिल गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि कुनै पनि तरिकाले सहयोग गर्न सकिन्छ भने त्यो गर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताहरूले जबरजस्ती देश विकास भएको छ, देशमा उथलपुथल मचिएको छ, विकासले देश निकै माथि पुगेको छ भनिदिनु पर्ने भएको छ। देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित पुरातनवादी तत्त्वहरू छटपटाएका छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई नै लक्षित गरी गाली गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुरातनवादी तत्त्वहरू देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरातनवादी तत्त्वहरू लोकतन्त्र प्रणालीको चुनावबाट आउने सम्भावना नदेखेर मुलुकमा केही भए पनि भएन भन्दै हिँडिरहेको बताएका छन्। उनले भने, यहाँ काम गर्ने मान्छे छैन, मान्छेहरू काम पाइन्छ भनेर देश बाहिर गइरहेका छन्। यस देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित र पुरातनवादी तत्त्वहरू छटपटाएका छन् ओलीले भने। उनले 250 वर्ष शासक भएका भएर खाएको सम्झिएको छ। उनीहरू यो लोकतान्त्रिक प्रणालीको चुनावबाट आउने सम्भावना नदेखेर मुलुकमा केही पनि भएको छैन भन्दै भनिरहेको भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्।